राधे राधे। माघ महात्मा अन्तर्गत श्री स्वस्थानी माताले यहाँहरूको घर परिवारमा सुख शान्ति र समृद्धि छाओस्, यही कामनाका साथ श्री स्वस्थानी व्रत कथाको वाचनतर्फ अगाडि बढ्दछौँ। यहाँहरूले पनि आफ्नो मनको कामना र इच्छाका साथ श्री स्वस्थानी माताको कथा श्रवण गरिरहनु भएको होला। आउँ जोडौँ र सुरु गरौँ श्री स्वस्थानी माताको कथा। यहाँहरूसँग फुल छ भने फुल लिन सक्नुहुनेछ र छैन भने दुवै हात जोडेर हामी श्री स्वस्थानी माताको कथामा जानुभन्दा अगाडि स्तुति गान गर्दछौँ। यं ब्रह्मा वरुणेन्द्र रुद्र मरुतः स्तुन्ति देवेस्तवे वेदेशाङ्गपदाकमुपनिषदैव गायन्ति यं सामगा। ध्यानावस्थित तद्गतेन मनसा पश्यन्ति यं योगिनो यस्यन्तं न विदोऽसुरासुरगणा देवाय तस्मै नमः। श्रीमञ्चन्दनचर्चितो जलपो शुक्लाम्बला मल्लिका मालालङ्कितकुण्डला प्रभृति सम्मुक्ताम्बली शोभिता। सर्वज्ञाननिदान पुस्तकधरा रुद्राक्षमालाधरा वाग्देवी वचना वसतु मे त्रैलोक्यमाता चिरं। मुखं करोति वाचालं पङ्गुलङ्घयते गिरिं यत्कृपां तमहं वन्दे परमानन्दमाधवं। नमो भगवते तस्मै व्यासाय मे तसै जसै यस प्रसादाक्षामि नारायणं कथामिमं। नारायणं नमस्कृतं नरचैव नरोत्तमं देवी सरस्वती व्यास ततो जयमुदीरयत। अथ कथा प्रारम्भ। कुमारजी आज्ञा गर्नुहुन्छ, हे अगस्त मुनि, श्री स्वस्थानी व्रत कथाको नवौं अध्यायमा के छ भनेर। नवौं अध्यायमा पार्वतीलाई शिवजीले आफ्नो पिठ्युमा बोकेर हिँड्दा के भयो, अब यसको वृत्तान्त कहनलाई भन्नुहुन्छ। कथातर्फ अगाडि बढौँ। हे अगस्त मुनि, ता उपरान्त इन्द्रादि 33 कोटी देवताले श्री महादेवजीले सती देवी पीठमा हाली पृथ्वी भ्रमण गरी हिँडेको देखि वैकुण्ठमा गई विष्णुसित बिन्ती गरे, हे परब्रह्मा, यो ब्रह्माण्ड संसार तिमीले रचना गर्छौ, महादेवले रक्षा गर्छन्, तिमी दुईले रक्षा नगरे कसले गर्ला? यस बखतमा महादेवले दक्ष प्रजापतिको यज्ञबाट सतीदेवीलाई पीठमा लिई पृथ्वी भ्रमण गर्दछन्। जहाँसम्म सतीदेवीले शरीर रहला तहाँसम्म महादेवले त्यसै गर्नेछन्। त्यस अर्थलाई तपाईँका मायाले माखा अर्थात् झिगा उत्पन्न गरी औँसा अर्थात् किरा पारी सतीदेवीको शरीर औँसा अर्थात् किरा पारी सतीदेवीको शरीर गलाई पतन गराइदिनुहोस्। यति इन्द्रादि देवताले भनेको वचन सुनि विष्णुले, हे इन्द्रादि देवता हो, तिमीहरूले भलो भन्यौ, मेरो मायाले माखा उत्पत्ति गरी औँसा पारी सतीदेवीको शरीर गलाई पतन गराउला, सन्देह नगर। अब अमरावती जाऊ। यदि विष्णुले आज्ञा गरेको सुनि इन्द्रादि देवताले हौस् भनी विष्णुलाई साष्टाङ्ग प्रणाम गरी अमरावती गए। तब तहाँ उपरान्त विष्णुले इन्द्रादि देवताका वचनले आफ्ना मायाले माखा उत्पन्न गरी औँसा पारिदिए। सतीदेवीको अङ्ग खण्ड खण्ड गरी पतन भयो। जहाँ जहाँ सतीदेवीको अङ्ग पतन भयो तहाँ तहाँ एक पीठ उत्पन्न भयो। तहीँ तहीँ चतुर्मुख ब्रह्माले एक स्वयम्भूलिङ्ग उत्पत्ति गराए। पहिले नेपाल खण्डमा गृह पतन भयो। नेपाल पीठ गुहेश्वरी देवी चन्द्रघण्टा योगिनी सिद्धेश्वर महादेवको उत्पन्न भई र शिवशक्ति स्वरूपले रहे। त्यस पुण्य भूमिमा इन्द्रादि देवता आई तपस्या गरेर ईश्वरी प्रसन्न भई सत्य त्रेता द्वापर कलियुगमा 33 कोटी देवता बनी प्रख्यात भए भनी वरदान दिन्। फेरि कामरूपमा गई छाती पतन भयो। कामरूप पीठ कामाख्या देवी कीर्ति योगिनी चन्द्रेश्वर महादेव उत्पन्न भएर शिवशक्ति स्वरूपले रहे। त्यस पुण्य भूमिमा यक्षगण आई तपस्या गरे। ईश्वरी प्रसन्न भई स्वर्ग मर्त पातल तिनै लोकमा यक्षगण भनी प्रख्यात भई भने वरदान दिन्। फेरि वाराणसीमा गई शिर पतन भयो। वाराणसी पीठ विशालाक्षी देवी सङ्खटा योगिनी विश्वेश्वर महादेव उत्पन्न भएर शिवशक्ति स्वरूपले रहे। त्यस पुण्यभूमिमा गन्धर्व आई गानबान बजाई तपस्या गरे। ईश्वरी प्रसन्न भई वाक्य सिद्ध होस् भनी वरदान दिन्। फेरि पौरबन्धमा गई दाहिने कान पतन भयो। पौरबन्धन पीठ अम्बिका देवी चन्द्रवेग योगिनी धनेश्वर महादेव उत्पन्न भई शिवशक्ति स्वरूपले रहे। त्यस सिद्ध भूमिमा दैत्यगण आई तपस्या गरे। ईश्वरी प्रसन्न भई देवगणलाई जित्न सके भनी वरदान दिन्। फेरि काश्मीरमा गई जिब्रो पतन भयो। काश्मीरी पीठ शारदा देवी घोर घण्टा योगिनी श्रमघारेश्वर महादेव उत्पन्न भए शिवशक्ति स्वरूपले रहे। त्यस पुण्य भूमिमा किन्नर गण आई तपस्या गरे।
ईश्वरी प्रसन्न भई मनोवाञ्छा सिद्ध होस् भनी वरदान दिइन्। फेरि कनौजनमा गई अङ्गको छाला पतन भयो। कान्यकुञ्ज पीठ झङ्केश्वर योगिनी दुधेश्वर महादेव उत्पन्न भई शिवशक्ति स्वरूपले रहे। त्यस मोक्ष भूमिमा रावण आई तपस्या गरे। ईश्वरी प्रसन्न भई देवलोक जित्न सकोस् भनी वरदान दिइन्। फेरि पूर्णगिरीमा गई बायाँ कान पतन भयो। पूर्णगिरी पीठ कपाल कुण्डला योगिनी चन्द्रेश्वर महादेव उत्पन्न भएर शिवशक्ति स्वरूपले रहे। त्यस हर्ष भूमिमा गन्धर्व आई गान नाच गरी तपस्या गरे। ईश्वरी प्रसन्न भई इन्द्रका मुखाञ्जल नाचगान कहिले नचुके भनी वरदान दिइन्। फेरि चण्डुक चामुण्डा चाल पीठ पुकम्बी देवी कालिका योगिनी इच्छा वीरेश्वर महादेव उत्पत्ति भई र शिवशक्ति स्वरूपले रहे। त्यस सिद्ध भूमिमा नारद ऋषि आई तपस्या गरे। ईश्वरी प्रसन्न भई तिम्रो वाक्य सिद्धि होस् भनी वरदान दिइन्। फेरि अस्तातकमा गई दाहिने हात पतन भयो। अस्तातक पीठ तीर्थेश्वरी देवी एकाकी योगिनी निन्द्रापतेश्वर महादेव उत्पन्न भए शिवशक्ति स्वरूपले रहे। त्यस पुण्य भूमिमा राधिका गए आई तपस्या गरे। ईश्वरी प्रसन्न भई सदा सर्वदा कृष्ण दाहिने हौन् भनी वरदान दिइन्। फेरि एकाबरमा गई बायाँ हात पतन भयो। एकावीर पीठ सिद्धेश्वरी देवी सिद्ध योगिनी दधीश्वर महादेव उत्पन्न भए शिवशक्ति स्वरूपले रहे। त्यस रत्न भूमिमा कर्णवीर प्रवृत्ति श्मशान आई तपस्या गरे। ईश्वरी प्रसन्न भई सम्पूर्ण मृतकको दाह गर्न सके भनी वरदान दिइन्। फेरि त्रितेश्वरमा गई मलद्वार पतन भयो। त्रिश्वेत। फेरि त्रिश्वेतमा गई मलद्वार पतन भयो। त्रिश्वेत पीठ महाकालेश्वरी देवी विकटदन्ता देवी महाकालेश्वरी देवी विकटदन्ता। फेरि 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 त्रिश्वेतमा गई मलद्वार पतन भयो। त्रिश्वर पीठ महाकालेश्वर देवी विकटदन्ता योगिनी त्रिपुरेश्वर महादेव उत्पन्न भए शिवशक्ति स्वरूपले रहे। त्यस पुण्य भूमिमा यमराज आई नाना उपचारले पूजा गरी तपस्या गरे। हे ईश्वरी प्रसन्न भई ब्रह्माको सृष्टिलाई संहार गर्न सके भनी वरदान दिइन्। फेरि कामरोष्ट जाई घाँटी पतन भयो। कामरोष्टपीठ कामिनी देवी कालेश्वर महादेवको उत्पन्न भई शिवशक्ति स्वरूपले रहे। त्यस पुण्य भूमिमा पृथ्वी माता आई नाना उपचारले पूजा गरी तपस्या गरी ईश्वरी प्रसन्न भई सृष्टि स्थान भई वरदान दिइन्। फेरि कैलाश पर्वतमा जाँदा दक्षिण पाउ पतन भयो। कैलाशपीठ महादेव कैलाशपीठ पार्वती देवी अम्बिका योगिनी विश्वम्बरेश्वर महादेव उत्पन्न भएर शिवशक्ति स्वरूपले रहे। त्यस सिद्ध भूमिमा चतुर्मुख ब्रह्मा आई नाना यज्ञ गरी तपस्या गरे। ईश्वरी प्रसन्न भई वरदान ल्याऊ भनिन्। ब्रह्माले स्वर्ग मर्त्य पाताल तीन लोकमा सृष्टिकर्ता हुन पाऊ भनी मागे। ईश्वरीले तथास्तु भनी वरदान दिइन्। फेरि भृगुमा गई उपल्ला दाँत पतन भयो। भृगुपीठ मिताक्ष देवी ब्रह्मादाहाई योगिनी सत्येश्वर महादेव उत्पन्न भई शिवशक्ति स्वरूपले रहे। त्यस पुण्य भूमिमा धर्मदत्त राजा आए योग मार्गले तपस्या गरे। ईश्वरी प्रसन्न भई तँलाई कसैले जित्न नसकुन् भनी वरदान दिइन्। फेरि केदारमा जाँदा बाउँ हात पतन भयो। केदारपीठ केदारेश्वर देवी मुण्डा योगिनी कोटेश्वर महादेव उत्पन्न भएर शिवशक्ति स्वरूपले रहे। त्यस पुण्य भूमिमा एकादश रुद्र आई योग मार्गले तपस्या गरे। ईश्वरी प्रसन्न भई वरदान ल्याऊ भनी एकादश रुद्रले हामी सबैको बराबर तेज होस् भनी वरदान मागे। ईश्वरीले तथास्तु भनी वरदान दिइन्। फेरि चन्द्रपुरमा जाई नेत्र पतन भयो। फेरि चन्द्रपुरमा जाई दक्षिण नेत्र पतन भयो। चन्द्रपीठ सिद्ध किला देवी सिद्ध योगिनी प्रकाशेश्वर महादेव उत्पन्न भएर शिवशक्ति स्वरूपले रहे। त्यस सिद्ध भूमिमा 10 दिक्पाल आई तपस्या गरेर ईश्वरी प्रसन्न भई तिमीहरूले आफ्ना आफ्ना दिँदै स्थिति रहोस् भनी वरदान दिइन्। फेरि श्रीपीठमा जाई तालु पतन भए। श्रीपीठ भद्र योगिनी कमलेश्वर महादेव उत्पन्न भएर शिवशक्ति स्वरूपले रहे। त्यस पुण्य भूमिमा अष्टवसु आई षोडशोपचारले पूर्ण गरी तपस्या गरे। ईश्वरी प्रसन्न भई वरदान ल्याऊ भनेर अष्टवसुले इच्छा सिद्धि होस् भनी वरदान मागेर ईश्वरीले तथास्तु भनी वरदान दिइन्। फेरि एकावीरमा जाई नाभि पतन भयो। एकावीर पीठ एकावीर देवी गोरक्ष योगिनी हाटेश्वर महादेव उत्पन्न भई शिवशक्ति स्वरूपले रहे। त्यस पुण्य भूमिमा नागहरू आई रत्नहरू चढाई पूजा गरे। ईश्वरी प्रसन्न भई वरदान ल्याऊ भने नागहरूले सप्त पातालको अधिपत्य पाऊ भनी मागे। ईश्वरीले तथास्तु भनी वरदान दिइन्। फेरि जालन्धर गई तल्लो ओठ पतन भयो। जालन्धर पीठ जालापा देवी ज्वालामुखी योगिनी पिशाचेश्वर महादेव उत्पन्न भएर शिवशक्ति स्वरूपले रहे। त्यस सिद्ध भूमिमा कामधेनु गाईले नित्य दुध चढाई तपस्या गरिन्। ईश्वरी प्रसन्न भई वरदान ल्याऊ भनी र कामधेनुले मेरो दुध मलमूत्र पवित्र होस् भनी मागिन् र ईश्वरीले तथास्तु भनी वरदान दिइन्। फेरि मल्लवीरमा गई बाउँ पैतालो पतन भयो। मल्लवीर पीठ महाकाली देवी करला योगिनी भृपलेश्वर महादेव उत्पन्न भएर शिवशक्ति स्वरूपले रहे। त्यस पवित्र भूमिमा द्वादशी आई तपस्या गरेर ईश्वरी प्रसन्न भई वरदान ल्याऊ भनिन्। द्वादशी ले 12 महिनाको अधिपति हौ भनी मागे। ईश्वरीले तथास्तु भनी वरदान दिन्। फेरि कुशलाङ्गमा गई महादेव उत्पन्न भएर शिवशक्ति स्वरूपले रहे। त्यस सिद्ध भूमिमा अश्विन आदि 27 नक्षत्र आई तपस्या गरे। ईश्वरी प्रसन्न भई वरदान ल्याऊ भनेर नक्षत्रहरूले ज्योतिषशास्त्र हाम्रो अधीनमा रहोस् भनेर मागेर ईश्वरीले तथास्तु भन्ने वरदान दिन्। फेरि देवी कोटमा गई देब्रे घुँडा पतन भयो। भद्राक्षी देवी ललिता योगिनी मातेश्वर महादेव उत्पन्न भएर शिवशक्ति स्वरूपले रहेर त्यस सिद्ध भूमिमा मेष आदि 12 राशि तपस्या गरेर ईश्वरी प्रसन्न भई वरदान ल्याऊ भनेर 12 राशिहरूले मनुष्यले हाम्रो अधीनमा रहुन् भनी मागेर ईश्वरीले तथास्तु भनेर वरदान दिन्। फेरि गोकर्णमा आई बायाँ कान पतन भयो। गोकर्ण पीठ भैरवी देवी एकाजङ्ग योगिनी जागेश्वर महादेव उत्पन्न भएर शिवशक्ति स्वरूपले रहे। त्यस पुण्य भूमिमा विष्णुवादी योगले महाकष्टसँग तपस्या गरे। ईश्वरी प्रसन्न भई वरदान ल्याऊ भनेर योगहरूले ज्योतिष शास्त्र हाम्रो अधीनमा रहोस् भनी वरदान मागे। ईश्वरीले तथास्तु भनी वरदान दिन्। फेरि मातुलेश्वरमा गई दाहिने स्तन पतन भए। मातुलेश्वर पीठ योगेश्वरी देवी पिङ्गला योगिनी बुधराधेश्वर महादेव उत्पन्न भएर शिवशक्ति स्वरूपले रहे। त्यस रत्नभूमिमा कश्यप प्रवृत्ति ऋषिहरूले तपस्या गरी ईश्वरी प्रसन्न भई वरदान ल्याऊ भनेर ऋषिहरूले चारै वेद हाम्रो अधीनमा आउन् भनेर मागेर ईश्वरीले तथास्तु भनी वरदान दिन्। र फेरि अष्टहाँसमा गई तल्ला दाँत पतन भएर अट्टहास पीठ भ्रामरी देवी शङ्खधारा योगिनी सतभूतेश्वर महादेव उत्पन्न भएर शिवशक्ति स्वरूपले रहेर त्यस पुण्य भूमिमा बागमती प्रवृत्ति गङ्गा आई जल चढाई भक्ति गरी तपस्या गरे। ईश्वरी प्रसन्न भई वरदान ल्याऊ भनेर बागमती प्रवृत्ति गङ्गाले मुक्ति भुक्तिको अधिकार होस् भनी वरदान मागेर ईश्वरीले तथास्तु भनेर वरदान दिन्। फेरि विश्वमा गए बाउ स्तन पतन भएर विश्वपीठ भुवनेश्वरी देवी भुवना योगिनी कृष्णारेश्वर महादेव उत्पत्ति भएर शिवशक्ति स्वरूपले रहे। त्यस पुण्य भूमिमा कृष्ण आई तपस्या गरेर ईश्वरी प्रसन्न भई वरदान ल्याऊ भनिन् र कृष्णले तिनै लोकका स्त्रीहरू मदेखि मोह होउन् भनेर मागेर ईश्वरीले तथास्तु भनेर वरदान दिन्। इति श्री स्कन्दे पुराणे केदारखण्डे माघ महात्म्ये कुमार अगस्त्य संवादे श्री स्वस्थानी परमेश्वरी व्रत कथा पीठो उत्पाद वर्णायम नाम नमो अध्याय समाप्त। सुनिसके पछाडि श्रोतागणहरूले आफूले चिताएको कुराका साथ फुल नि मङ्गल चरण सँगसँगै स्तुति गाउनुहोला। उपनयतु मङ्गल सकल जय मङ्गलाय लय श्रीमान दिनकरण किरण निपोदित नलिन दलिन वीक्षण कृष्ण काले वर्षन्तु पर्जन्य पृथिवी शस्यशालिनी देशभ्यो शभ्ररहितो भ्रमणा सन्तु निर्भया अपुत्रा पुत्रिणा सन्तु पुत्रिणा सन्तु पौत्रिणा निर्धना साधना सन्तु जीवन्तु शारदा सत्यं तत्रैव गङ्गा यमुना च तत्र गोदावरी सिन्धु सरस्वती च तीर्थाणि सर्वाणि वसन्त तत्र कथाच्युतोदार कथा प्रसङ्ग। या कुन्दे तुषार धवला या शुभ्रवस्त्रा वीणा या वीणा बडदण्डमण्डितकरा या श्वेतमा पद्मासना या ब्रह्माच्युत शङ्कर प्रभृति विद्यैव सदा वन्दिता सा मां पातु सरस्वती भगवती निःशेष जाड्यापहा। कायेन वाचा मनसिन्धुर्वात् बुधत्मना वा प्रकृति स्वभावात् करोमि यत् यत् सकलं परस्मै नारायणेति समर्पयामि। नारायणेति समर्पयेतत्। श्री स्वस्थानी परमेश्वर नमः। यति सुनिसके पछाडि श्रोता सबैले पुष्पाञ्जली चढाई दण्डवत गर्नु र आफ्नो मनको पुरा हुने वर माग्नु होला। श्री स्वस्थानी व्रत कथाको जय, श्री महादेवको जय, सतीदेवीको जय, जय जय श्री राधे।